आमा तिम्रो त्यो न्यानो काखा स्वर्गबाटै आशीर्वाद दिराख, जप्दै नाम थप्दै तेल बाल्दै दियालो। तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। गाउँघरका सबैमा टाढा छु म सम्झना छ। हो यसपालि दसैँमा आउँछु आमा घर फर्केर। तिम्रो माया मुटुभित्र यसरी गडिगो मेरी राम प्यारी, दिन रात झल्को आउँदो झन् माया बढिगो मेरी राम प्यारी, मेरी राम प्यारी, मेरी राम प्यारी, जुनी जुनी नछुटिने कसम खाम प्यारी, है जुनी जुनी नछुटिने कसम खाम प्यारी।
नमस्कार, म पि. एस. क्षेत्री। भनिन्छ मनदेखि चाहेको कुराले निरन्तर अभ्यास पायो भने एक दिन सफल भएरै छोड्छ। लामो समयदेखि म्युजिक क्षेत्रमा लागेका नवगायक मिन बहादुर विश्वकर्मासँग हामी आज भलाकुसारी गर्नेछौँ। सबैभन्दा पहिले हाम्रो कर्णाली फोकेमा यहाँलाई स्वागत छ।
धन्यवाद हजुर। एकदमै कर्णाली फोकिए हेरेर बस्नुहुने लाखौँ लाख भगवान रूपी जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूप्रति एकमुष्ट नमस्ते नमन भन्न चाहन्छु।
पछिल्लो पिरियडमा एकपछि अर्को गीतहरू तपाईँको सफलताको शिखर चुमिरहेका छन्। एक आधा वर्ष पहिले मात्रै पनि सङ्घर्ष गरिरहेको मान्छे होइन, लकिली तपाईँको आफ्नो क्षमता, प्रतिभा र भगवानको साथ, आफ्नो भाग्यले गर्दा तपाईँ चाहिँ अहिले चर्चाको शिखरमा हुनुहुन्छ।
हजुर हजुर एकदमै।
पहिलाको स्ट्रगल टाइम र अहिलेको यो सफलतालाई तुलना गर्दाखेरि कस्तो महसुस गर्नुहुन्छ?
अब त्यो स्ट्रगलको टाइम र अहिलेको टाइम त धेरै फरक छ। यति धेरै साथ सपोर्ट हौसला मायाले म आज यहाँसम्म छु। अझै यति धेरै सपोर्ट गर्नुहुन्छ भन्ने मलाई आश छ र यति बेला म एकदमै खुसी छु। त्यति बेला इन्डिया जाने ज्याला मजदुरी गरेर जीविकोपार्जन गरिन्थ्यो। अब अहिले केही नभए पनि सङ्गीत क्षेत्रमा केही खुट्किलाहरू चढ्दैछु। अझ धेरै सिक्न पनि बाँकी छ। यति धेरै साथ सपोर्ट अझै पाइरहँ म मेरो लाखौँ लाख भगवान रूपी दर्शकहरूप्रति यही आशा गर्दछु।
यसो भनिरहँदा तपाईँलाई चर्चामा ल्याउनको लागि तपाईँको जीवनमा भाग्य बनेर आएको गीतबाट चाहिँ हामी आजको साङ्गीतिक यात्रा सुरु गरौँ।
एकदम हुन्छ। त्यो गीत यति धेरै मन पराउनु भएको थियो, त्यही गीतले मलाई सायद आज यहाँसम्म म पुग्न सफल भएको छु। त्यति धेरै माया पाएर मैले एक टुक्का त्यो गीत गाएँ। आमा तिम्रो त्यो न्यानो काखा स्वर्गबाटै आशीर्वाद दिराख, जप्दै नाम थप्दै तेल बाल्दै दियालो। तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। त्यो न्यानो काखा स्वर्गबाटै आशीर्वाद दिराख, जप्दै नाम थप्दै तेल बाल्दै दियालो।
तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। नमस्ते।
यो गीत गाइसकेपछि तपाईँ चाहिँ नेपाली गीत सङ्गीतको बजारमा एकजना नयाँ गायकको रूपमा स्थान हासिल गर्न सफल हुनुभयो र त्यसपछि गीत सङ्गीतले नै तपाईँको दिनचर्या अगाडि बढिरहेको छ।
हजुर हजुर, एकदमै हजुर। विशेष गरी यो गीतका गायक तथा सर्जक बालकुमार श्रेष्ठ सरप्रति एकदमै नमन गर्दै र मलाई आज यो ठाउँसम्म पुर्याउनु हुने विशेष पारस भट्टराई सर, गोविन्द सर, हाम्रो हिक्मत साई क्षितिज दाजु, कृष्ण मल्ल ठकुरी दाजु लगायत जति पनि हुनुहुन्छ मलाई यति धेरै साथ सपोर्ट गर्नुभएको आफ्नो आफ्नो क्षेत्रबाट उहाँहरूप्रति एकदमै नमन गर्न चाहन्छु।
तपाईँले चाहिँ आफ्नो गीतहरू लगभग कति जति गाइसक्नुभयो मोटामोटी?
मोटामोटी गीतहरू त 15-20वटा अफिसियल गीतहरू भइसक्यो सर, 15-20वटा भइसक्यो। अब के गीतहरू आउन बाँकी छ, अब बन्दैछ होला। धेरै गीतहरू त आइसक्यो पनि, अब लाइभ दोहोरीहरू त अब आइरहेको छ ब्याक टु ब्याक, अझ आउन बाँकी नै छ।
लाइभ दोहोरीबाट त तपाईँहरूले बजार तताइ नै राख्नु भएको छ र जे होस् दर्शकहरूले पनि अत्याधिक मन पराइ नै रहेका छन्।
हजुर हजुर, एकदमै यति धेरै सपोर्ट गर्नुभएको छ, अझै योभन्दा धेरै सपोर्ट गर्नुहुनेछ, अझै योभन्दा धेरै सपोर्ट पाउने नै छु। आजसम्मको लागि त एकदमै राम्रो भइरहेछ, राम्रो लागिरहेछ मलाई।
तपाईँको आफ्नै गीत तपाईँले नै निकाल्नु भएको एउटा तपाईँले मनपर्ने गीत सुनौ न त।
जस्तै मैले आफैले गाएको गीत आफ्नै रचनामा हो कि या
हजुर हजुर, तपाईँकै रचनामा छ भने त्यो पनि राम्रो।
मेरै रचनामा पनि छ एउटा, धेरै पहिला मैले गाएको थिएँ। खुसी हुनु मेरो लास सीतामाथि जलेको दिन, खुसी हुनु मेरो लास सीतामाथि जलेको दिन, सधैँ हाँसिरहनु तिमी मेरो संसार ढलेको दिन।
यो चाहिँ सायद तपाईँले सङ्गीत क्षेत्रमा छिर्दाखेरि सबैभन्दा पहिले गाएको गीत जस्तो लाग्यो मलाई, हो?
यो गीत चाहिँ पहिला नै हो सर, कमसेकम 7-8 वर्ष नै भइसक्यो। जब म अन्जान थिएँ, अब गीत चाहिँ अब अलिअलि लेख्थेँ, फेरि यो गीत मैले आफैले लेखेपछि गाउन त म सानैदेखि नै गाउने हो, आफैले लेखेर अब यो गीत गाउँछु भनेर मैले यो गीत रेकर्ड गरेँ। त्योभन्दा पछि फेरि मलाई यता फर्किन वातावरणै भएन, अब त्यति बेला कहाँ बस्ने के गर्ने यता ठेगानै थिएन, अनि साथ सपोर्टहरू पनि अब हुने कुरै थिएन त्यति बेला त। त्यति बेला गाएर गएको गीत हो सर। सायद यो गीतलाई अवसर भयो भने पुनः रि-रेकर्ड चाहिँ गर्नेमा छु।
भोइस अफ नेपाल सिजन 5 मा पार्टिसिपेट हुनुभयो, ब्याटल राउन्डसम्म पुग्नुभयो।
हजुर हजुर, एकदम।
त्यसपछि अनि बिस्तारै काठमाडौँ सँगसँगै तपाईँको गीत सङ्गीतको यात्रा सुरु भयो।
हजुर, गीत सङ्गीत सुरु भयो।
काठमाडौँ आइसकेपछि कति समय जति गीत सङ्गीतलाई सँगसँगै र रोजीरोटीका लागि अरू काम गर्दै बस्नु पर्यो?
अब काठमाडौँ म यो गत वर्ष जेठमा आएको हो। जेठबाट तपाईँको हामी 7-8 महिनै लाग्यो। अब गीत सङ्गीत पनि यता सँगसँगै, अनि यता आफ्नो रोजीरोटीको यता काठमाडौँको महँगाइ त्यस्तै, बसाइ त्यस्तै, आफ्नो एउटा दिनचर्याहरू त्यसरी बिताइयो भनौँ सर।
ओहो, ए पछि एक्कासी होइन भुने बिरुवाको चिल्लो पात भने जस्तै र तपाईँको कला र प्रतिभालाई सबै दर्शक तथा श्रोताहरूले चिनेपछि ब्याक टु ब्याक गीतहरू रेकर्ड गराइरहनु भएको छ, सङ्गीत क्षेत्रहरूमै काम पाइराख्नु भएको छ।
हजुर हजुर, एकदम हजुर।
अहिले चाहिँ अत्याधिक व्यस्त हुनुहुन्छ तपाईँ।
अहिले अब व्यस्तै छौँ सर। अब
तपाईँले पछिल्लो पिरियडमा तपाईँले आफूले गाएका गीतहरूमध्ये एकदमै राम्रो रिस्पोन्स पाएको गीत सुनौ न।
राम्रो रेस्पोन्स पाएको गीत हुन्छ लोकदोहोरी गीत नै म। बगी जाने गण्डकीमा कोतर छ र खोला, बगाउँदा नि यादहरू कुरुँदैन होला, कुरुँदैन होला। लौ न दैव मारी लैजा मेरै लासको अर्थी, फर्किन नि नपरोस् है यही मायाको धरती। लौ न दैव मारी लैजा मेरै लासको अर्थी, फर्किन नि नपरोस् है यही मायाको धरती, फर्किन नि नपरोस् है यही मायाको धरती।
तपाईँको घरमा त एक किसिमको गायकहरूको पुरै होइन, घर परिवार नै सबै गायकै छन् भन्दा पनि हुन्छ, किनभने सबैजनाले गाउनु हुँदो रहेछ।
हजुर हजुर एकदमै सर। हजुर
अनि अहिले तपाईँको बहिनी अन्जु बहिनी पनि चर्चाको शिखरमा हुनुहुन्छ होइन, तपाईँसँग सहकार्य गरेर केही गीतहरू पनि गाउनुभएको छ।
हजुर एकदमै हो। हजुर
दाजु बहिनी दुवैजना सङ्गीत क्षेत्रमा भएर यसरी सफलता हात परिरहँदाखेरि, धेरै दर्शक श्रोताहरूको माया पाइरहँदाखेरि कस्तो महसुस हुन्छ?
हजुर एकदमै खुसीको सीमा नै हुँदैन सर। किन भन्दा यता दाजु बहिनी सँगसँगै यो म्युजिक क्षेत्रमा हामी एउटा त्यत्रो अब हुने खाने परिवारबाट पनि होइन, धेरै दुःख सङ्घर्ष भोगेर अब अहिले यति धेरै दर्शकहरूको मायाले नै हो सायद यति धेरै सफलतामा पुगेका छौँ। एकदमै खुसी लाग्छ। दाजु बहिनी नै व्यस्तता हुन्छौँ। बहिनी पनि अहिले भर्खरै पढिरहेकी छिन्, गीत पनि गाउँदैछिन् उनी टाइम टाइममा। विशेष पढाइलाई चाहिँ फोकस छ बहिनीलाई। दाजु बहिनीसँगै पनि गीतहरू धेरै गायौँ हामीले, अनि बहिनीको गीत पनि एकदमै राम्रो राम्रो छ, मेरो पनि एकदमै राम्रो पाइरहेको छ बहिनीले पनि, अनि मेरो पनि सँगसँगै दाजु बहिनी यसरी अगाडि जाँदा एकदमै खुसी लाग्छ।
राम्रो छ, रेस्पोन्स पनि धेरै राम्रो छ। त्यो दाजु बहिनीले मिलेर गाएको रामप्यारी भन्ने गीत सुनौ न दुई लाइन।
हो हुन्छ। तिम्रो माया मुटुभित्र यसरी गडिगो मेरी राम प्यारी, दिन रात झल्को आउँदो झन् माया बढिगो मेरी राम प्यारी, मेरी राम प्यारी, मेरी राम प्यारी, जुनी जुनी नछुटिने कसम खाम प्यारी है, जुनी जुनी नछुटिने कसम खाम प्यारी।
हिजोका दिनमा गीत सङ्गीततिर लाग्यो भने समयको मात्रै बर्बादी हुन्छ, सफलता हात लाग्दैन, त्यो त हुने खानेहरूले मात्रै गर्ने पेसा हो भनेर पनि भन्ने गरिन्थ्यो गाउँघरमा।
हजुर एकदम। हजुर हजुर
तपाईँकोमा चाहिँ के थियो त्यस्तो?
हाम्रोमा पनि त्यही हो सर। अब आफै हामीमा कला भएर पनि अगाडि जान नसकेको हाम्रो अब वातावरण त्यो अवसर नपाएर कि त पैसा मात्रै हुनु पर्यो त्यति धेरै अगाडि बढ्नलाई। अब पैसा छैन हामीसँग, थिएन, कला मात्रै भएर पनि सम्भव थिएन। अब कसै कोही नभएको भगवान् हुन्छ भन्ने कुराहरू यसरी प्रुभ भयो। अब हामी यसैमा सन्तुष्ट छौँ।
कला र गला छ भने पैसा नहुँदैमा बाटो छेकिँदैन भन्ने कुरा तपाईँको सफलताले पनि त आखिर देखायो नि, होइन र?
हजुर एकदमै एकदमै सर।
त्यसैले आफूसँग इच्छा, कला र क्षमता छ भने निरन्तर अभ्यास गर्नै पर्छ, जुन एक दिन सफलता बनेर हामीलाई सधैँ शिखरमा पुर्याउन तत्पर रहनेछ, होइन त?
हो सफलता हो। हजुर
अहिले गाउँघरतिर पुराना साथीभाइहरू होइन, दौतरीहरूले के के भन्ने गर्छन्?
हजुर अझै राम्रो गर्नुहोस्, केही परे हामी पनि छौँ भनेर अब हौसला दिनुहुन्छ, यही नै खुसी लाग्छ एकदम।
कहिलेकाहीँ अब एउटै थालीमा भात खाएका साथीभाइ जुठो पनि नमानेर सँगसँगै खाएका साथीभाइहरूसँग कुराकानी हुँदा के भन्नुहुन्छ उहाँहरूले?
हजुर हजुर अब ठिक छ। हुन त उहाँहरूले अब बुझिरहनु भएको हुन्थ्यो पहिलेदेखि नै। अब म अब यो साङ्गीतिक क्षेत्रमा साथीहरू त अब सँगै हुँदा थाहा भइहाल्छ। राम्रो गर्नुहोस्, अझै पनि यहाँसम्म छौँ, अझै धेरै कुराहरू सिक्न बाँकी छ, यसै गरी अझ अगाडि माथि जानुपर्छ भन्ने यस्तो खालको रिस्पोन्स गर्नुहुन्छ साथीहरूले।
हामीलाई चाहिँ नबिर्सिनु भन्ने पनि भन्नुहुन्छ।
हो, अब म त अब प्रायः यसो बिजी बिजीमा कुराहरू पनि गर्न भ्याउँदैन, ए कुरै गर्नुहुन्न, तपाईँ त बिजी बिजी हुनुहुन्छ, अब नबिर्सनु होला, बेला बेलामा कहिलेकाहीँ सम्झिँदै गर्नु होला, यसरी हुन्छ हुन्छ हजुर, अब व्यस्तताले यस्तै हो भनिन्छ। अब यस्तै।
तिनै साथीहरूको सम्झना गर्दै फेरि एउटा साङ्गीतिक कोसेली जाओस्।
हजुर। एक जोर चप्पल लाएर छिनेको म जिन्दगी बदल्न हिँडेको, सफलता हात पारेको छैन, अलिकति थाकेको मात्रै छु, जीवनदेखि हारेको छैन, लाएर छिनेको म जिन्दगी बदल्न हिँडेको, सफलता हात पारेको छैन, अलिकति थाकेको मात्रै छु, जीवनदेखि हारेको छैन। नमस्ते।
तपाईँ एक खालको सफलता प्राप्त गरिसकेको मान्छे,
एकदम हजुर
गाउँमा अझै पनि धेरै कला र गला भएका नवप्रतिभाहरू छन्।
हजुर हजुर
उनीहरू कति अवसरको खोजीमा छन्, कतिले कोसिस गर्दा गर्दा नभएर बिचैमा छाड्नुपर्ने अवस्था पनि आएको छ।
एकदम हजुर आएको छ।
त्यस्तो नवप्रतिभाहरूका लागि तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो सुझाव दिन चाहनुहुन्छ?
अब त्यही समय आउँछ एक दिन पक्कै नै सबैको, आफूले निरन्तरता दिनुपर्छ, आफूले गर्नुपर्ने कुरा हो, त्यसलाई चाहिँ छोड्न हुँदैन। निरन्तर लागिरह्यो भने एक न एक दिन पक्कै पनि सफलता मिल्नेछ। र उहाँहरूको लागि अब यो सुझाव छ, जस्तै पछिल्लो क्रम उहाँहरू अब जस्तै यो साङ्गीतिक क्षेत्रमा अझै केही गर्छु भन्ने आँटले अगाडि बढ्नुहुन्छ भने हामी हाम्रो ठाउँबाट हुने सहयोग चाहिँ हामीहरू उहाँलाई पक्कै पनि गर्नेछौँ।
तपाईँको एकपछि अर्को गीतहरू निरन्तर आइरहेको छ।
हजुर।
अब आउँदै गरेका गीतहरूको विषयमा भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
हिजो अस्ति मात्रै पनि भर्खरै हाम्रो गीत आएको थियो, हाम्रो नरोइदेन मन, यो गीत म एकचोटि गाएर सुनाउँछु, जुन जय देवकोटा दाजु अनि मेरो आवाजमा थियो। सबलाई लाग्यो खुसी मेरो पोल्टोतिर आइन, सबलाई लाग्यो खुसी भाग मैले रति पाइन, धेरै पल्ट हारेको छु मैले जिन्दगीमा, नरोइदेन मन पीडा हुन्छ झन्, नरोइदेन मन पीडा हुन्छ झन्, हो नरोइदेन मन पीडा हुन्छ झन्, ओ नरोइदेन मन पीडा हुन्छ झन्। नरोइदेन मन जय देवकोटा युट्युब च्यानलबाट सार्वजनिक भएको छ। हजुरहरूले एकदमै धेरैभन्दा धेरै हेरेर प्रतिक्रिया दिनुहोला। पछिल्लो क्रम फेरि मेरो मिन विश्वकर्मा युट्युब च्यानलबाट पनि हाम्रो रेली लाइभ दोहोरी आएको छ, चौतारीको बर पिपलुलाई भर। यो रेली दोहोरी पनि तपाईँले हेरेर प्रतिक्रिया दिनुहोला, जतिले हेर्न छुटाउनु भएको छ। त्यसै गरी अनि धेरै गीतहरू छ, धेरै लाइभ दोहोरी ब्याक टु ब्याक आउँदैछ, अफिसियल गीतहरू पनि आउनेमै छ। हजुरहरूले अझै धेरै आजको जस्तै माया भोलि पनि गर्नुहुनेछ भन्ने एउटा आश छ।
तपाईँ त पश्चिमको ठिटो होइन, पश्चिमतिर त देउडा ठाडी भाकाहरू निकै गाइन्छ।
हजुर
अब मिनजीलाई ल्याइसकेपछि त देउडा र ठाडी भाका नभएसम्म त भिडियो अधुरै हुन्छ।
एउटा हजुर हुन्छ एकदमै।
त्यसैले जाओस् एउटा ठाडी भाका पहिले।
गाउँघरका सबैमा टाढा छु म सम्झना छ, गाउँघरका सबैमा टाढा छु म सम्झना छ। हो यसपालि दसैँमा आउँछु आमा घर फर्केर, यसपालि दसैँमा आउँछु आमा घर फर्केर। नमस्ते,
निकै मिठो।
धन्यवाद।
हाम्रो सुदूर तथा मध्यपश्चिमतिर गाइने यो देउडा ठाडी भाका धेरै मान्छेले रुचाउँछन्।
हजुर हजुर
र आमाको सम्झना गर्नुभयो, दसैँमा फर्किने कुरा गर्नुभयो, मुटु चसक्कै हुन्छ यस्तो कुराहरूले, किनकि नेपाली धेरै दाजुभाइहरू अहिले परदेशमा छन् होइन?
हजुर एकदम हजुर हजुर
उहाँहरूले घर आउनका लागि ठुलो प्रयास गर्दा पनि आउन सक्नुहुन्न।
हजुर।
धेरै समयबाट उहाँहरूले दसैँ बार्नु भएको छ। तपाईँलाई मनपर्ने गायक कोही हुनुहुन्छ?
अब गायक त सर अब सबै मेरो लागि बराबरै हुनुहुन्छ, अब कसलाई रोज्ने हो, म त गाह्रो।
त्यस्तो कुनै क्रस गायकहरू पहिले स्ट्रगल टाइममा?
स्ट्रगल टाइममा चाहिँ म विशेष गरेर प्रमोद खरेल सरलाई नै सम्झिन्छु। विशेष गरेर उहाँको आधुनिक गीततर्फ चाहिँ बढी।
बढी झुकाव थियो र उहाँलाई।
हजुर।
त्यसो भए प्रमोदजीको तपाईँलाई मनपर्ने एउटा गीत जाओस्, त्यसपछि हामी कार्यक्रमको अन्तिमतिर जानेछौँ।
नहरिरहेर नहरी यो भाग्यमा खोट छ, खोट छ, यो मुटुमा चोट छ, चोट छ, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रोदन सुनेर नाच्नु, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। नमस्ते। यो गीत मैले भोइस अफ सिजन 5मा ब्लाइन्ड अडिसनमा गएको थिएँ, धेरै मन पनि पराउनु भएको थियो।
साह्रै मिठो कुराकानी भयो। समग्रतामा हामीले सबै विषय छोए जस्तो लाग्यो मलाई।
हजुर।
त्यही पनि मैले सोध्न छुटाएको, तपाईँले भन्न चाहेको त्यस्तो केही विषयवस्तु छ भने भन्न सक्नुहुन्छ।
अब त्यस्तो सायद त छुट्यो के नहोला सर। विशेष गरी कर्णाली फोके हेरेर बस्नुहुने लाखौँ लाख जति पनि भगवान् रूपी हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जुन जुन ठाउँबाट हेर्नुहुन्छ र कतिपयहरूले हेर्न पनि छुटाउनु भएको होला, कर्णाली फोकेलाई एकदमै हजुरहरूले सब्सक्राइबर गरेर पनि जोडिन सक्नुहुनेछ। अनि कर्णाली फोकेमा आउने सम्पूर्ण जति पनि भिडियोहरू छन् हजुरहरूले धेरैभन्दा धेरै माया गरेर एकदमै साथ सपोर्ट गर्नुहोला। र ब्याक टु ब्याक गीतहरू आइ नै रहेका छन्, जसरी नै आज मलाई यो स्थानमा ल्याउनु भएको छ, अझै योभन्दा माथि पनि हजुरहरूको साथ सपोर्ट मलाई सदाबार खाँचो परिरहनेछ। यसै गरी मलाई साथ सपोर्ट गर्नुहोला। हजुरहरूलाई एकदमै मनोरञ्जनात्मक गीतहरू हामी लाइभ दोहोरी, अफिसियल गीतहरू लगायत देउडा टाइपको गीतहरू, हजुरलाई जस्तो गीतहरू पनि मनपर्ने गीतहरू हामी लिएर हजुरहरूलाई मनोरञ्जन दिनेछु। यति नै भन्न चाहन्छु। यति भन्दै कर्णाली फोके हेरेर बस्नुहुने सम्पूर्णमा नमस्ते, नमन भन्न चाहन्छु।
अत्याधिक व्यस्तताका बावजुद पनि यहाँले हामीलाई यो अमूल्य समय प्रदान गर्नुभयो, यसका लागि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र तपाईँको साङ्गीतिक यात्रा अझै सफलताको शिखर चुमोस् भन्दै धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर।
भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मिन्जीसँगको भलाकुसारी साँच्चै मन पर्यो होला। मन परेको छ भने लाइक, कमेन्ट र भिडियोलाई सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो कर्णाली फोके युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुनः अर्को भिडियोमा भेटघाट हुने नै छ। तबसम्मका लागि बाबा।